बीपी प्रतिष्ठानमा हर्क साम्पाङले लगाएको ताला खोल्न अदालतको अन्तरिम आदेश। बोक्सी भन्दै हत्या गरेर फरार रहेको आरोपमा दुईजना प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री त्रिवीको कुलपति हुने व्यवस्था खारेज गर्न जोरदार माग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चतुर खेलाडीले चाले सरकारप्रति यस्तो तगारो। आगामी जेठभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने लुम्बिनी एमालेको निष्कर्ष। भोग चलन जग्गा नक्सामा समेट्न सरकारले दियो 2 वर्षको समय अवधि। युगान्डामा छन् 350 भन्दा बढी नेपाली। प्रधानमन्त्री प्रचण्डलाई भेटेर के के भने, के के विषयमा प्रचण्डले कुरा उठाए, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। हुन्डी र सुन कारोबारको आरोपमा 2 करोड नगदसहित नरेश अग्रवाल प्रहरीको नियन्त्रणमा। जसपा र जनमतको लफडा, जसपा भन्छ गठबन्धन छाडे हुन्छ, जनमत भन्छ निकाल्दिए। बर्दिवास मेडिकल कलेजलाई सरकारले दियो जग्गा। संगठनको संरचना खुम्चाउने तयारीमा माओवादी केन्द्र। धितोपत्र बोर्डको अध्यक्ष छनौटका लागि समिति गठन गरियो। एनसेल खरिद बिक्री छानबिन समितिले 15 दिनभित्र 15 गतेसम्म प्रतिवेदन बुझाउने तयारी। तिनै तहको एकरूपता हुने गरी सवारी ऐन आउने मन्त्री प्रकाश ज्वालाको दावी। शान्ति सुरक्षा चुस्त बनाउन कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको निर्देशन। नेकपा एमालेको सिको गर्दै दबाब यात्राको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी। आखिर किन एमालेको सिको गर्दै? हाम्रो दबाब यात्राले योजनाको काम छिट्टै सकिने विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। सरकार अब उत्तर दक्षिण राजमार्गको केन्द्रमा काम हुने मन्त्री प्रकाश ज्वालाको भनाई। गठबन्धनको जात देशद्रोही गोत्र निकम्बा भएको केपी शर्मा ओलीको आरोप। अबको 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन हुने मन्त्री शक्ति बस्नेतको ठोकुवा। सरकारलाई अब पनि बकबक गरेर बस्ने छुट नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। र ललितपुरका यी स्थानमा आज 6 घण्टा बिजुली नआउने। हिन्दी र क्रिप्टो करेन्सी कारोबार आशंकामा कपडा व्यापारी नै समातिए। दुई प्रदेशमा वर्षाको सम्भावना, यी स्थानमा हिमपात। सुरक्षित बन्दै भेङ्ग्री स्वर्गद्वारी सडक। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एकपछि अर्को आक्रोशले तर्सिए प्रचण्ड। नक्कली मदिरा बनाई बेचेको आरोपमा काठमाडौँबाट 9 जनालाई प्रहरीले समात्यो। प्रधानमन्त्री प्रचण्ड भोलि बिहान युगान्डातर्फ प्रस्थान गर्दै। पूर्व राजा ज्ञानेन्द्र शाहको देश दौडा रोकिएन, सत्तारूढ गठबन्धनमा खटपट। राजाको कारणले बिथोलिन सक्छ। नेताहरू थाल्न थाले आफ्नो रणनीति। एमाले र माओवादी फेरि एकीकरण गर्ने तयारीमा। कोशीबाट सभामुख विष्टलाई फिर्ता गर्छौं, राप्रपा महामन्त्री चोलेन शमशेर जबरा। सर्वोच्च अदालतले मलाई पुनः जेल पठाए नाउपाले चुनावमा 2/3 बहुमत ल्याउँछ, रेशम चौधरीको दावी। भक्तपुरमा मृत अवस्थामा भेटिन् बक्सिङ खेलाडी गोसाई। एक युवक प्रहरीको नियन्त्रणमा। वनमा लुगाइराखेको खैरो हिरणसहित एकजना पक्राउ। र दाङमा आफ्नै माइजू भान्जा एउटै रुखको हाँगामा झुन्डिएको अवस्थामा फेला। के थियो सम्बन्ध, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेससँग तर्सिए, काङ्ग्रेसले दियो यस्तो चेतावनी। हाकिम बन्न दुई डाक्टरको तछाड मछाडले गौर अस्पताल अस्तव्यस्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजस्व अनुसन्धान विभागले हुन्डी र क्रिप्टो करेन्सी कारोबारमा संलग्न भएको आशंकामा कपडा व्यापारी नरेश अग्रवाललाई पक्राउ गरेको छ। गैराती क्षेत्रपाटी स्थित निवासमा छापा मारी करिब 2.25 करोड नगदसहित उनलाई नियन्त्रणमा लिएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिएका छन्। उनलाई अहिले राजस्वको हिरासतमा राखिएको छ। अवैध कारोबारमा उनको टिम नै संलग्न रहेको र उनीसँगै अरू दुईजनालाई पनि नियन्त्रणमा लिएको महानिर्देशक ढुङ्गानाले बताए। अग्रवाल अवैध धन्दामा लागेको आशंकामा विभागले लामो समयदेखि निगरानी गर्दै आएको थियो। बाहिर कपडा व्यापार देखाए पनि भित्रभित्रै सुन, हुन्डी र क्रिप्टो करेन्सीको कारोबारमा संलग्न रहेको विभागको अनुमान छ। महानिर्देशक ढुङ्गानाका अनुसार पक्राउ परेका माथि अनुसन्धान जारी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत विराटनगरले धरानका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा लगाएको ताला खोल्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको इजलासले उक्त आदेश दिएको हो। केही दिनअघि साम्पाङ आफैले उपकुलपति प्रहलाद कार्कीको कार्यकक्षमा तालाबन्दी गरेका थिए। त्यसको भोलिपल्ट स्वास्थ्य मन्त्रीलाई पत्रचार गर्दै हर्कले कार्कीलाई खोजी गरी कारवाही गर्न माग गरेका थिए। तालाबन्दीपछि सञ्जीव कुमार शाहले दायर गरेको रिट उपरको सुनवाईमा उच्च अदालतले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल तालाबन्दी नगर्नु नगराउनु भनी आदेश जारी गरेको छ। शाहले जिल्ला प्रशासन कार्यालय सुनसरी र धरानका मेयर हर्क साम्पाङ सहित 9 जनालाई विपक्षी बनाएका थिए। अन्तरिम आदेशसँगै विपक्षीहरूलाई अदालतले कारण देखाउ आदेश समेत जारी गरेको छ। आदेशमा अस्पतालमा दैनिक हजारौं बिरामीले स्वास्थ्य सेवा र उपचार लिन आउने भएकाले मानवीय संवेदनशीलता भएको स्वास्थ्य संस्थामा बन्द हडताल तालाबन्दी जस्ता कार्य भई स्वास्थ्य उपचारको सेवाबाट बिरामीहरू वञ्चित हुन गइरहेको अवस्थामा सार्वजनिक हितका लागि एवं नागरिकहरूको स्वास्थ्य उपचार पाउने हक अधिकार समेतबाट उक्त प्रतिष्ठानमा गरिएको तालाबन्दी खेदजनक छ। दर्शक महानुभाव, त्यसैगरी असंलग्न राष्ट्रहरूको आन्दोलन नामको 19औं सम्मेलनमा भाग लिन बिहिबार साँझ युगाण्डाको कम्पाला पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यहाँ रहेका नेपालीहरूसँग भेटघाट गरेका छन्। भेटघाटमा प्रधानमन्त्री दाहालले आफ्नो युगाण्डा भ्रमण पहिलो भ्रमण रहेको बताउँदै यहाँ रहेका नेपालीहरूसँग अन्तर्क्रिया गर्न पाउँदा खुसी भएको बताए। प्रधानमन्त्री दाहालले भने, युगाण्डामा मेरो यो पहिलो भ्रमण हो। तपाईँहरूसँग भेटेर कुराकानी गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँ तपाईँहरूले केही कुरा उठाउनुभयो, ती महत्त्वपूर्ण छन्। हिजो मात्रै मैले भिजिट भिसाका बारेमा केही महत्त्वपूर्ण निर्णय गरिएको छ। केही समय अघि आप्रवासन समस्या समाधानका निम्ति सबै राजदूत बोलाएर कुरा गरिएको छ। विदेशमा रहेका नेपालीहरूको समस्या समाधान नगरी देशले गति लिन नसक्ने उनको भनाइ छ। कार्यक्रममा परराष्ट्र मन्त्री एनपी साउदले युगाण्डामा रहेका नेपालीहरूले देशको अवैतनिक राजदूतका रूपमा काम गरिरहेको बताउँदै नेपालीहरूले गर्ने हरेक क्रियाकलापसँग देशको बिम्ब जोडिने भएकाले देशको प्रतिष्ठा बढाउने गरी काम गर्न अपिल समेत गरेका छन्। कार्यक्रममा गैर आवासीय नेपाली संघ युगाण्डाका अध्यक्ष रमा अर्यालले आफ्नो देशको प्रधानमन्त्री लगायतका नेताहरू भेट्न पाउँदा अत्यन्तै खुसी भएको साथै अभिभावकत्व महसुस भएको बताइन्। कार्यक्रममा गैर आवासीय संघका युगाण्डाका संरक्षक रमेश कणलले युगाण्डामा 350 जनाभन्दा बढी नेपाली रहेको, विगतमा 30 वर्षदेखि नेपालीहरूले युगाण्डाको विकास निर्माण र व्यापार व्यवसायमा समेत राम्रो भूमिका निर्वाह गरिरहेको बताउँदै युगाण्डामा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराएका थिए। उक्त भेटघाटमा प्रधानमन्त्री दाहालसँगै स्वकीय सचिव समेत रहेकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद लगायतका प्रतिनिधिहरू सहभागी रहेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनबाट बनेको वर्तमान सरकारको गतिविधिले देश बर्बाद हुँदै गएको र देश जोगाउनका लागि 2084 सम्म कुर्न नसकिने अवस्था समेत आउन सक्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देश बर्बाद हुँदै गएको भन्दै मिसन 2084 कुर्न नसक्ने अवस्था आउने बताए। उनले बर्बादी नरोकिए वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार भ्रष्टाचारी र भ्रष्टाचारीहरूको संरक्षणमा लागेको आरोप लगाएका छन्। उनले अहिलेको सत्ता गठबन्धनका नेताहरू भ्रष्टाचारी, कमिसन तन्त्रीय वंश, निकम्मा गोत्र र देशद्रोही जातको भएको बताएका छन्। उनले देश अहिले अप्ठ्यारो स्थितिमा रहेको भन्दै नेकपा एमाले सबै क्षेत्रबाट देशलाई जोगाउनु पर्ने बताए। उनले मिसन 2084मा हरेक ठाउँमा 51% भन्दा बढी आफ्नो शक्ति बनाउने गरी अगाडि बढ्न आवश्यक रहेको समेत बताएका छन्। हाम्रो देश अहिले अलि अप्ठ्यारो स्थितिमा छ। सबै क्षेत्रबाट हामीले देशलाई यस अप्ठ्यारो स्थितिबाट जोगाउनु पर्नेछ। हामी मिसन 2084मा छौँ। यस स्थितिमा हामीले मिसन 2084 पर्खिन नसक्ने पनि अवस्था आउन सक्छ। देश बर्बाद भयो भने मिसन 84 84को चुनाव भनेर पर्खिएर हुँदैन। अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धन नेताहरू घाँटी मात्रै नजोडिएको भन्दै शरीर पनि जडिएको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनलाई लिएर सत्तारूढ गठबन्धनभित्र अझै पनि आक्रोशित र सशङ्कित दलहरू देखिएका छन्। राष्ट्रिय सभाको सिट बाँडफाँड यता सत्तारूढ घटक नेकपा एकीकृत समाजवादी साझेदार दलहरूसँग सन्तुष्ट छैन। दावी गरेका 3 मध्ये 2 सिट मात्रै हात लागेपछि एकीकृत समाजवादी गठबन्धनभित्रको प्रमुख घटक नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग रुष्ट बनेको छ। मागे जति सिट नपाए पनि तत्काललाई जबरजस्त चित्त बुझाएर 2 सिटका लागि उम्मेद्वार अगाडि सार्ने निर्णय पुस 22मा बसेको सचिवालय बैठकले गरेको थियो। तर त्यसको एक हप्तापछि माघ 1 गते बसेको सचिवालय बैठकले भने गठबन्धनका ठूला दल काङ्ग्रेस र माओवादीले आफूहरूलाई निष्हेपेको निष्कर्ष निकालेको छ। बैठकमा राष्ट्रिय सभामा मागे जति सिट नपाएको, गठबन्धनभित्र आफ्ना भनाइले क्रम कम महत्त्व पाउन थालेको, महत्त्वपूर्ण छलफलमा उपेक्षा गरेर प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा अगाडि बढ्न थालेको लगायतका निष्कर्ष निकाल्दै पर्याय सरकारबाटै बाहिरिनेसम्मको विषयमा छलफल भएको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले अवैधानिक कदम चाल्दा निर्णायक भूमिका निर्वाह गरे पनि गठबन्धनमा त्यसको कदर नभएको पनि नेताहरूले गुनासो गर्दै आइरहेका छन्। पार्टी उपाध्यक्ष समेत रहेकी सचिवालय सदस्य जयन्ती राई आफूहरूमाथि काङ्ग्रेस माओवादीले अझै अति गरे चुप लागेर सहेर नबस्ने बताउँछिन्। उहाँहरूले अलिकति गल्ती नै गरिराख्नु भएको छ, तर तत्कालै भने यहीँबाट आफ्ना कुरा राखेर अगाडि बढ्ने हो। साह्रै भएन भने र हाम्रो अस्तित्व नै निमिट्यान्न हुने स्थिति बन्यो भने हामी किन हेरेर बस्ने? अहिलेका अप्ठ्यारो राजनीतिक परिस्थिति, राष्ट्रियतामाथिको चुनौती, जनताको समस्यालाई सरकारमा रहेर समाधान गर्नका निम्ति सकारात्मक भूमिका खेल्न सकिन्छ कि भनेर सत्ता गठबन्धनमा रहे पनि सरकारले जे गर्छ त्यसैमा समर्थन गर्ने अवस्थामा भने आफूहरू नरहेको उपाध्यक्षको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादन सङ्घ इप्पानको 24औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताए। उनले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अगाडि बढिरहेको बताएका छन्। उनले विकासको प्रक्रियालाई नयाँ र तीव्रतासहित अहिले सरकारले काम गरिरहेको जानकारी गराए। सुशासन प्रभावकारी बनाउने र इकोनोमी एक्टिभिटी बनाउने काममा सरकार लागि परेको बताएका छन्। उनले उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सक्ने वस्तुगत आधार तयार हुने बताएका छन्। उनले अब पनि बकबक गरेर बस्नु र ढिला गर्ने समय सरकारलाई नरहेको जिकिर गरे। उनले सरकारको संयन्त्र, निजी क्षेत्र मिलेर देशलाई कोल्टे फेर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। उनले भने, अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसमा सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोमा जानैपर्छ। एउटा कुरामा हाम्रो कमी भएको छ, यो देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवालाई बाहिर पठाएर वृद्धाश्रम बनाउने खतराबाट यो देशलाई मुक्त गरी छाड्छौँ, श्रेष्ठले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका आफ्नै टेलिभिजन खोल्ने निर्णयबाट पछाडि हटेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार बजेट मार्फत टेलिभिजन खोल्ने योजना ल्याए पनि त्यो कार्यान्वयन नगरिने जानकारी दिए। उनले भने, टेलिभिजन स्थापना हुँदैन, अब यो योजना समाप्त भयो। महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले गत असारमा वार्षिक बजेट, आर्थिक र विनियोजन विधेयक पेश गर्दै महानगरले आफ्नै टेलिभिजन च्यानल स्थापना गर्ने घोषणा गरेकी थिइन्। उनले त्यसबेला उक्त टेलिभिजनको नाम महानगर टेलिभिजन राखिने र यसको स्थापनाका लागि 5 करोड रकम विनियोजन गरेको समेत बताएकी थिइन्। महानगरपालिकाले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममै बजेट आफ्नै टेलिभिजन स्टेसन निर्माण गरी नगरवासीलाई आफ्नो सूचनाहरू प्रसारणको व्यवस्था मिलाउनको लागि अध्ययनको थालनी गर्ने योजना समेटेको थियो। त्यसैगरी आउनुहोस् आजको मौसमतर्फ जानकारी गराउन चाहे। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा बिहानदेखि आंशिक बदली छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईका अधिकांश भूभागमा हुस्सु र पहिरो लागेको छ। देशका केही भूभागमा आज वर्षा र हिमपातको सम्भावना छ। पश्चिमी वायुको आर्थिक आंशिक प्रभावका कारण पहाडका केही भूभागमा वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको हो। महाशाखाका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। पहाडी भेगका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। महाशाखाले राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रहने जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङको तुलसीपुरको एक सामुदायिक वनमा एउटै रुखमा झुन्डेको अवस्थामा दुईजनाको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 13 को सानो बखरिया स्थित सिद्धदेव सामुदायिक वनमा एउटै रुखको छुट्टा छुट्टै हाँगामा माइजू र भान्जा मृत भेटिएका छन्। झुन्डेको अवस्थामा एक महिला र एक युवकको शव फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले जानकारी दिए। मृत भेटिनेमा तुलसीपुर उपमहानगरपालिका 3 गोटी खोला निवासी 19 वर्षीय युवक तुलसीराम घरती र सोही ठाउँकी करिब 35 वर्षीय बसन्ती थापा रहेको प्रहरीले जनाएको छ। मृतक बसन्ती विवाहित हुन्। उनका पतिले केही दिन अघि मात्रै पत्नी हराएको भन्दै इप्रोका तुलसीपुरमा निवेदन दिएका थिए। बुधबार पाट टिप्न गएका बेला स्थानीयले झुन्डेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनीहरूको शव सडेको अवस्थामा फेला परेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा एक पुरुष विरुद्ध गत कार्तिक 15 गते जबरजस्ती करणीको जाहेरी दर्ता भयो। सो जाहेरी बुबाले बहिनीको बलात्कार गरेको भन्दै छोराले दिएका थिए। जाहेरी दिने 21 वर्षीय भरत बुढाको सोमबार हत्या गरिएको छ। प्रहरीका अनुसार सुर्खेतको पञ्चपुरी नगरपालिका 6 कुवापानीका भरतको शरीरमा घरेलु धारिलो हतियार बञ्चरो प्रहार गरेर हत्या गरिएको हो। घटनाबारे प्रहरीले बेलुका 1 बजे स्थानीयबाट खबर पाएको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा उक्त हत्या बलात्कार घटनासँग जोडिएको देखिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी निरीक्षक कृष्णबहादुर खड्काले जानकारी दिए। खड्काका अनुसार मृतकका काकाले कर्तव्य ज्यान सम्बन्धी किटानी जारी दिएका छन्। मृतक बुढाकी बहिनीले भारतमा रहेका आफ्नै बुबाले दाईको हत्या गरेको बयान दिएकी छन्। आफूलाई बुबाले नै बलात्कार गरेको र सोही विषयमा बुबा र दाईबीच विवाद हुने गरेको उनको बयान छ। निरीक्षक खड्काले भने हत्यामा मृतकका बुबाकै हात रहेको भनेर जाहेरी दर्ता भएको छ। उनको खोजी कार्य भइरहेको छ। साथै गहिरो रूपमा थप अनुसन्धान पनि भएको छ। जाहेरी दर्ता भएपछि केही समय अगाडि मात्रै शवको पोस्टमार्टम भएको छ। मृतक युवककी बहिनीले दाईको हत्या बुबाले नै गरेको भने पनि ठोस प्रमाण पाउन सकेको छैन। गत असोज 27 गते मृतककी बहिनी 19 वर्षीय किशोरी मामा घरमा थिइन्। कामको सिलसिलामा भारत मजदुरी गर्दै आएका बुबा गाउँ आएको खबर पाइन्। उनलाई बुबाले घरमा बोलाए। धेरै समयपछि घर आएका बुबालाई भेट्न उनी मामा घरदेखि घर पुगेन्। लामो अन्तरालपछि बुबासँग भेटिएकोमा उनी खुसी थिइन्। त्यो दिन बुबालाई त भेटिन्, तर सोही रात उनले कहिले पनि कल्पना नगरेको घटना घट्यो। उक्त दिन खुसी बोकेर मामा घरबाट आएकी उनलाई बुबाले भेटेको रातले तडपायो। त्यस रात आफ्नै बुबाबाट बलात्कृत भएको बयान किशोरीले दिएकी थिइन्। घटनाबारे उनले कान्छी आमालाई सुनाइन्। कान्छी आमाले उनलाई यो कुरा गुपचुप राख्न सल्लाह दिइन्। यस्ता कुरा बाहिर भन्यो भने आफ्नै इज्जत जान्छ भन्दै चुप गराइन्, तर किशोरीको मन मानेन। घटना घटेको केही सातापछि मनमा आँट बटुलेर दाईलाई सुनाइन्। दाईले यस विषयमा बुबालाई सोधे। त्यसपछि बुबा बाबु छोराको झगडा हुन थालेको किशोरीको भनाइ छ। त्यसपछि किशोरीका दाईले एक गैर सरकारी संस्थाको सहयोगमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा कार्तिक 15 गते बुबा विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएका थिए। जाहेरीमा बताइए अनुसार किशोरीका दाईलाई उजुरी नहाल्न उनका बुबाले धम्की समेत दिएका थिए। छोराले उजुरी दिएपछि बुबा कान्छी श्रीमती लिएर भारत गए। किशोरीले प्रहरीमा दर्ता गराएको जाहेरीमा भारतमा काम गर्ने आफ्ना बुबाले घरमा भेट्न बोलाएर जबरजस्ती करणी गरेको उल्लेख छ। ती किशोरीका दाई र उनी जेठीपट्टिका सन्तान हुन् भने कान्छीबाट कुनै पनि सन्तान भएका छैनन्। बहिनीलाई न्याय दिन लड्दै गरेका दाजुको मंगलबार राति विवश हत्या भयो। घरको बाख्राको खोर नजिक स्याउलाले ढाकेको अवस्थामा ती किशोरले आफ्नो दाईको शव फेला परेकी थिइन्। पिसाब फेर्न निस्किएकी उनले दाईको हत्या भएको देखेपछि स्थानीयलाई खबर गरेकी थिइन्। प्रहरीले घटनाका बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। किशोरी अहिले सेफ हाउसमा छिन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै माघ 4 गते युगान्डा गणतन्त्र प्रस्थान गर्दैछन्। उनी बिहान 2:45 बजे कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलन यही माघ 5 गतेदेखि 6 गतेसम्म युगान्डा गणतन्त्रको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलमा उनकी सुपुत्री गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई माघ 5 गते सम्बोधन गर्नेछन्। सोही दिन प्रधानमन्त्री दाहाल युगान्डा गणतन्त्रका राष्ट्रपति जनरल योवेरी कागुटा सुबेमिनीको प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुने पनि बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सरकारी विभागमा उजुरी दर्ता भएको छ। सरकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कारबाहीको माग गर्दै नेपाली नागरिकताका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराएका हुन्। सहकारी ऐन भन्दा बाहिर गई कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारीका पदाधिकारी, सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन ग्यालेक्सी टिभीका सञ्चालक र गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्न यो निवेदन पेश गरेको हुँ, निवेदकको माग रहेको छ। साथै निवेदकले सहकारीबाट कर्जा लिँदा दिँदा गरिएका कर्जा सम्झौता कागज, कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णय, कर्जा लिनेबारे कम्पनीले गरेको निर्णयको प्रतिलिपि वा सकल कागज नै झिकाई आवश्यक अनुसन्धान गर्न समेत सहकारी मन्त्रीको ध्यान आकर्षण गराएका छन्। निजहरूले कुनै लिखित सम्झौता बिना कर्जा लिने दिने कार्य गरेका रहेछन् भने पनि सङ्गठित अपराध, जालसाजी, षड्यन्त्र गरी सहकारीको पैसा लगै हिनाबिना गरेको हुँदा यस सम्बन्धी आवश्यक अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईमा पत्रचार गर्नुहुन पनि रजिस्ट्रारज्यूको ध्यान आकर्षण गराउँछु, निवेदकमा लेखिएको छ। महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाताले चार किसिमको परिचय पत्रका आधारमा मत हाल्न पाउने भएका छन्। जसअनुसार प्रदेश र स्थानीय तहका मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, निर्वाचन मण्डलका सदस्यहरू, प्रदेशसभाको सदस्य तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित हुँदा निर्वाचन अधिकृत उपलब्ध गराइएको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रका आधारमा मत हाल्न पाउने व्यवस्था गरिएको आयोगका सहायक प्रवक्ता श्रीधर पन्थले जानकारी दिएका छन्। सम्पूर्ण सदस्यहरूलाई निर्वाचन आयोगले तोकेका मध्ये कुनै सकल प्रमाणपत्रले मतदानमा सहभागी हुन अनुरोध गरिएको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नै घर बुढा नीलकण्ठमा फर्किएका छन्। घरको मर्मत सकिएपछि धुम्बाराही स्थित भाडाको घरमा आज निजी भाडाको घरबाट आज निजी सचिवालय निजी घरमा फर्किएका हुन्। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि देउवा 2078 पुस 13मा धुम्बाराही सरेका थिए। त्यसअघि 2078 29 असार 29मा प्रधानमन्त्री नियुक्त भएका देउवा साउनदेखि बालुवाटार सरेका थिए। अहिले आफ्नो घर मर्मतको काम सकिएपछि 2.5 वर्षपछि आफ्नै घरमा फर्किएका हुन्। बुढा नीलकण्ठको घर 6 महिनामा सकिने भनिए पनि 13 महिना लागेको पारिवारिक स्रोतले जनाएको छ। देउवा दम्पतिले निजी निवासमै बुहारी भित्राउने तयारी गरेका छन्। देउवाका पुत्र जयवीरको माघ 21 गते निवाना श्रेष्ठसँग विवाह हुँदैछ। उनीहरूको गत जेठ 1 गते इङ्गेजमेन्ट भएको थियो। देउवाकी पत्नी आर्जु राणा पनि प्रतिनिधि सभा सदस्य हुन्। देशका एक शक्तिशाली नेताका एकमात्र सन्तान भए पनि जयवीर लो प्रोफाइलमा छन्। उनी आफ्नै व्यवसाय गरिरहेका छन्। सिवाना एक गायिका हुन् जो अङ्ग्रेजी गीतहरूको कभर गाएर युट्युबमा राख्ने गर्छिन्। उनले एउटा नेपाली गीत आफ्नै स्वरमा रेकर्ड पनि गराएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 महिना नपुग्दै नेकपा एमालेको साथ छोडेर काङ्ग्रेससँग गठबन्धन बनाएको र सरकारको नेतृत्व गरेको 1 वर्ष पुरा भएको छ। गत पुस 10 गते नै 1 वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री दाहालले देश र जनताको नाममा सम्बोधन गरिरहेका छन्। तर पछिल्लो समयमा भने नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको चर्चा चलेको छ। भोलि उनी युगान्डातर्फ प्रस्थान गर्दैछन् भने युगान्डाबाट फर्के लगतै उनी एमाले अध्यक्ष ओलीसँग पार्टी एकताको प्रस्ताव राख्ने औपचारिक निर्णय भएको छ। काङ्ग्रेस झस्किएको छ। राजवादीहरू सलबलाउन थालेपछि नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको पहल सुरु भएको स्रोतले बताएको छ।